विशेष गरी अब यो अहिले बर्खाको समय भएको कारणले गर्दाखेरि पनि अब धेरै चाहिँ तपाईँको यो बर्खाको सिजनमा चाहिँ अब यो खेलकुद प्रतियोगिता चाहिँ हुन्छ हुँदैन भन्ने कुरा चाहिँ धेरैको मान्छेको मनमा चाहिँ त्यस्तो किसिमको जनगुनासो थियो। र अहिले यो मौसम पनि उसरीकन चाहिँ हामीले साथ दिइरहेको छ। यो वेदर हेर्दाखेरि पनि भोलिदेखि चाहिँ सकभर अझै नै मौसम चाहिँ क्लियर हुने कुरा छ। र यो जुन तुर्माखाद गाउँपालिकाले आयोजना गरेको तेस्रो अध्यक्ष कप खुल्ला पुरुष भलिबल प्रतियोगिता जुन हामीले चाहिँ यो जुन ग्राउन्डको हिसाबले चाहिँ जुन भौतिक रूपमा हामीले गर्नुपर्ने सबै चिजहरू चाहिँ हामीले चाहिँ लगभग लगभग चाहिँ सम्पूर्ण तयारी चाहिँ सम्पन्न भइसकेको छ र हामीले चाहिँ समय निर्धारितमै नै हामीले चाहिँ यो उद्घाटन सत्रलाई पनि सुरु गर्नेछौँ। र अब यो खेलकुद प्रतियोगिता चाहिँ हामीले सुदूरपश्चिमका जिल्लादेखि लिएर तपाईँको चाहिँ कर्णालीका पनि केही जिल्लाका स्थानीय तहका चाहिँ खेलाडीहरूको यहाँ चाहिँ उपस्थिति रहनेछ।
सर, अब यो तयारी लगभग हामी पनि यहाँ देख्ने हो भने एकदम सिँगारिएको छ, राम्रो बनाउनु भएको छ। अब भोलिबाट प्रतियोगिता पनि आयोजना हुँदैछ, हिसाबले अझै पनि गर्नुपर्ने कुराहरू आफै पनि तपाईँ प्रतियोगिता संयोजक हुनुहुन्छ होइन, के लागिरहेको छ, कतिको एक्साइटमेन्ट हुनुहुन्छ हजुर?
अब यो प्रतियोगितालाई विशेष गरी त अब राम्रो बनाउनका लागि अब म्यानेजिङ बाटो त अर्कोतिर रहन्छ भने एउटा चाहिँ खेल चाहिँ लयमा ल्याउनका लागि अब त्यसमा चाहिँ अब विशेष गरी निर्णायकहरू रेफ्रीहरूको चाहिँ भूमिका ठुलो रहन्छ। रेफ्रीहरू पनि अब धेरै ठाउँमा गेम खेलाइसकेको अनुभवी रेफ्रीहरू हुनुहुन्छ। त्यसो भएको हिसाबले म आफै पनि रेफ्री संयोजक भएको कारणले गर्दा खेललाई चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय नियम फिफको सिस्टममा चाहिँ प्रतियोगितालाई चाहिँ सञ्चालन गर्छौँ र खेलाडीहरूले चाहिँ यो राष्ट्रिय स्तरको प्रतियोगिता अनुरूप चाहिँ लिँदा हुन्छ यसलाई।
सर, अब ल भनौँ न, आकलन टिम चाहिँ कति जति छ के सकभर?
सानचुन हामीले चाहिँ लगभग 12 देखि 15वटा टिमको चाहिँ आँकडा गरेका छौँ। अब यसो हेर्दाखेरि चाहिँ बढ्ने सम्भावना चाहिँ बढी देखिन्छ, किनभने अब यो तुर्माखाद गाउँपालिकामा चाहिँ योभन्दा पहिलो चाहिँ पनि हाम्रो चाहिँ यो अहिले तेस्रो संस्करण हो, दोस्रो संस्करणमा आएका टिमहरू चाहिँ लगभग लगभग सम्भावना चाहिँ सबै चाहिँ कन्ट्याक्टमा आइसकेका छन्।
अब सर भोलि अब उद्घाटन कति बजे हुन्छ?
हाम्रो भोलिको उद्घाटन चाहिँ ठिक 11 बजे भनेका छौँ। अब हामीले चाहिँ त्यस्तै अब प्रतिकूल केही समस्या त्यस्तो निस्क्यो भनेपछि केही बढ्न पनि सक्छ, नभए चाहिँ हामीले चाहिँ लगभग सकेसम्म चाहिँ निर्धारित समयमा नै हाम्रो चाहिँ उद्घाटन समारोह सम्पन्न हुन्छ।
अब विशेष यो टुर्नामेन्ट चाहिँ कतिको इफेक्टिभ पार्छ र समग्र भलिबलको कुराकानी गर्ने भने कमलजीले के भन्नुहुन्छ?
समग्र रूपमा भन्नुपर्दा अब यो तुर्माखादमा चाहिँ म चाहिँ यो खेलकुदमा लागिसकेपछि चाहिँ यहाँ चाहिँ थुप्रै टुर्नामेन्टहरू पनि भएको छन् र अहिले पनि अब हामीले योभन्दा पहिला पनि अब स्थानीय सरकार आइसकेपछि त्यसपछिको अवधिमा पनि हामीले चाहिँ अहिलेलाई चाहिँ तेस्रो संस्करणमा चाहिँ एउटा चलाएर अहिले चाहिँ तेस्रो अध्यक्ष कप राखेका छौँ। यो चाहिँ निरन्तर रूपमा चलिरहन्छ र हामीले चाहिँ अब यस्तो थुप्रै प्रतियोगिताहरूमा पनि हामीले चाहिँ एउटा भाइचाराको सम्बन्ध कायम गर्ने हिसाबले चाहिँ र स्थानीय स्तरमा भएका खेलाडीहरूलाई पनि माथिल्लो तहसम्म पुर्याउनका लागि यसले चाहिँ टेवा पुर्याउने उद्देश्य र बाहिरबाट आएका चाहिँ खेलाडीहरूले चाहिँ केही सिकेका नयाँ कुराहरूलाई चाहिँ यहाँका स्थानीय खेलाडीहरूले पनि त्यस्तो किसिमको प्रतिभाहरू सिकेर माथिल्लो तहसम्म पुगोस् भन्ने चाहिँ यसको चाहिँ मूल उद्देश्य छ।
अब अन्त्यमा सर, अब समर्थकहरूलाई, खेलप्रेमीलाई, समग्र तुर्माखाद र भलिबल प्रेमीहरूको लागि केही भन्न चाहनुहुन्छ अन्त्यमा?
विशेष गरी म यहाँहरू सम्पूर्णलाई विशेष गरी धन्यवाद दिन चाहन्छु र यसमा पनि नमस्ते सुर्खेतलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। जुन यो भोलि 19 गतेदेखि 22 गतेसम्म सञ्चालन हुने गइरहेको यो तेस्रो अध्यक्ष कपमा जुन नमस्ते सुर्खेतबाट प्रत्यक्ष प्रसारण हुँदैछ, यसमा चाहिँ यहाँहरू स्वदेश तथा विदेशमा रहनुभएका थुप्रै दाजुभाइहरूले चाहिँ प्रतीक्षा गर्नुभएको छ। तुर्माखाद गाउँपालिकाको एउटा आयोजक टिम हो, कस्तो किसिमको रहला भन्ने यहाँहरूको जिज्ञासा छ। त्यसो भएको हुनाले यसमा चाहिँ यहाँहरू चाहिँ प्रत्यक्ष रूपमा पनि यहाँहरूले चाहिँ यो लाइभ मार्फत चाहिँ यहाँहरूले चाहिँ हेर्नुहुनेछ र यही नै हो समग्र रूपमा है।
Thank you so much sir.
हस्, धन्यवाद।